हेलो हेलो, फेरि पनि आज यो अस्ति नै छुट्टिएको डुँडको मौरी छुटिन लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अस्तिकै ठाउँ अस्तिकै स्थानबाट चाहिँ छुट्टिनलाई एकदम तयार गर्दैछ, देख्न सक्नुहुन्छ। आज चाहिँ आइतबारको दिन हो। म चाहिँ यो मौरी छुटिन्छ भनेर चाहिँ यसको ढुक्कै नै म हेरचाह गरिरहेको छु। तपाईँहरूलाई म देखाउनेछु। मौरी छुटिँदा चाहिँ यस्तो हुन्छ, निकै समय लाग्छ, एकैछिनमा चाहिँ छुटिँदैन मौरी। गुडबाट छुटिँदा चाहिँ डुड छोडेर भाग्दा मात्रै हो, निकै लामो समय एकैछिनमा जाने। अनि यो छुटिँदा चाहिँ निकै लामो समयसम्म यसरी घुम्छ, निकै लामो समयमा मात्रै निस्किन्छ है। मौरी चाहिँ निस्केर हिँडिसकेको, यहाँबाट चाहिँ हिँडिसक्यो। धेरै अग्लो स्थान भएको हुनाले गर्दाखेरि यहाँबाट माथि माथि नै जानु खोज्यो क्या। आज चाहिँ सधैँ चाहिँ उँधो झर्थ्यो, अनि माथि माथि नै जानु खोजेर चाहिँ हामीले चाहिँ तलबाट चाहिँ माटो यसरी यो डालोमा बोकेर लिएर हानेर छेकेको। हेर्नुहोस् अलिअलि बिजोग छ त यहाँ। म यहाँको छुटेको छुटिँदा चाहिँ यतैभरि माटै माटो देख्न सक्नुहुन्छ, यी टिनैभरि माटै माटो। अब यत्रो हाईबाट जाँदा त तलबाट त माटोले हान्नु गाह्रो भयो नि त, भेटिएन नि त। यस्तो उचाइ जाँदा त हेर्नुहोस् देख्न सक्नुहुन्छ तल कति चाहिँ तल छ भनेर। अनि यत्रो माथि दानाको टुप्पाबाट जानु खोज्दाखेरि चाहिँ हामीले माटो तलबाट चाहिँ यसरी डालोमा लिएर चाहिँ हानेको, पुरै खतम भइरहेको छ। इस आम्मामा, पुरै फोहोर छ। अब यो भरे बहिनीले गनगनिँदै गनगनिँदै सोहोर्छ है। यो भिडियो पुरा मैले तपाईँहरूलाई देखाउन पाइनँ, किनभने भिडियो गर्ने मान्छे नभएपछि चाहिँ एकदमै बिजोक अवस्था भएको हुनाले मैले पुरा भिडियो गरेर तपाईँहरूलाई देखाउन पाइनँ। देख्न सक्नुहुन्छ यहाँनिर है, यो चाहिँ फिल गरेको गरा चाहिँ माटो यसरी खनाइ छ यहाँनिर, यहाँबाट बोकाइ छ, यस्तो छ स्थिति। हेर्नुहोस् यहाँनिर पुरै यस्तो यो फिल गरेको गरा चाहिँ पुरै मौरी छुट्टिएको छुट्टिएको रहेछ। माटो खन्दा खन्दाखेरि यस्तो भइसक्यो, यो माटो पुरै सकिएला जस्तो भइसक्यो यहाँनिर माटो हान्दा हान्दा देख्न सक्नुहुन्छ। यहाँनिर मैले आजको मौरी चाहिँ यहाँनिर राखेको छु, यो ढुँडमा राखेको छु। तपाईँहरूलाई मैले भिडियो गर्ने मान्छे नभएको हुनाले गर्दा देखाउन पाइनँ, मैले यसमा राखेको छु यो ढुँडमा, देख्न सक्नुहुन्छ है। एकदमै राम्रो छ ढुँड। यसपालाई मैले स्ट्यान्ड बनाएर राखेको हो, यो रुख ढालेर रुखमै राखेको, यसमै राखिदिएको। उताको भएको हुनाले गर्दाखेरि मैले यता राखिदिएँ। तपाईँहरूको मौरी चाहिँ यताउता गरेर राख्नुपर्छ राख्दाखेरि, किनभने उताको छुटिएको भने यता राख्ने, यताको छुट्टियो भने उतापट्टि राख्दाखेरि चाहिँ देब्रेपट्टिको छुट्टियो भने दाहिनेपट्टिको अलिक एकपट्टि राख्ने, दाहिनेपट्टिको छुट्टियो भने देब्रेपट्टिको अलिक पल्लो छेउमा राख्ने। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँले मौरी चाहिँ त्यही डुँडमा फेरि फर्केर जाँदैन। अनि त्यही डुँडमा फर्केर नगएपछि मौरी बढ्यो एक गोला। अहिले यो भर्खर आजै मात्र बनाएको हो टालेर चाहिँ। हामीसँग मौरी प्रशस्तै छ, यता टोइलेटतिर पनि छ, यता रुखतिर पनि राखेको छु मैले। यो तेर्सो लहरै देख्न सक्नुहुन्छ है। भर्खर नयाँ नयाँ यतातिर चाहिँ ठुल्ठुलो डुँडमा मैले नयाँ नयाँ मौरीहरू राख्दैछु। आज राखेको यो भएको एउटा यता पनि छ मौरी हामीसँग प्रशस्तै छ। पापाले भैँसी लिएर आउँदैछ, देख्न सक्नुहुन्छ। विपिन बेस्ट हनीबी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै नयाँ नयाँ भिडियोहरू आउँछ भन्दा पनि भिडियो गर्ने मान्छे नभएर एकदम बिजोग छ। एक्लै गर्दाखेरि त्यति पुरा भिडियो देखाउन सकिनँ, तर तपाईँहरूलाई केही सल्लाह सुझाव लिन चाहनुहुन्छ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कमेन्ट मार्फत तपाईँहरूको भिडियो, तपाईँहरूको कमेन्ट मार्फत तपाईँहरूलाई म चाहिँ उत्तर दिनेछु, ठक्क तपाईँहरूले भनेको अनुसारको भिडियो बनाएर। यहाँ पनि छ एउटा घार, हवस् त, धन्यवाद। सब्सक्राइब गर्न नभुल्नु होला।